धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। हामी सबैजनालाई ईश्वरको महिमा गर्न सिकाउनुहुने, ईश्वर निराकार हुनुहुन्छ भन्ने एउटा सत्यताको बिउ रोपेर उजागर गर्दै सबैलाई छत्र छाया दिन सफल हुनुहुने यस सच्चाइ केन्द्र नेपालका प्रमुखज्यू, उपप्रमुखज्यू, यस सच्चाइका सम्पूर्ण कार्यकारी पदाधिकारीहरू, साथै यस पवित्र मन्दिरका लिडरजनहरू, साथै उहाँहरूको सम्पूर्ण घर परिवारमा हृदयबाट नै नमस्कार व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र विभिन्न शाखा शाखामा ईश्वरको बिरुवा, ईश्वरको महिमा, सत्यताको बिरुवा लिएर हुर्काएर बढाएर सबैलाई उद्धार गर्नुपर्छ भन्ने एउटा सिद्धान्तका साथ सच्चाइ केन्द्र नेपालको विभिन्न गहनाको स्वरूपमा रहनुभएका विभिन्न शाखा प्रमुखहरू, उपप्रमुखहरू, त्यस शाखा कार्यालयहरूका सम्पूर्ण लिडरहरूलाई पनि म हृदयबाट नमस्कार व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र ईश्वरको पवित्र मन्दिरमा टेक्ने बित्तिकै उद्धार हुन्छ भन्ने एउटा पवित्र हृदय बनाएर, चोखो हृदय बनाएर यस पवित्र मन्दिरभित्र प्रस्थान गर्नुहुने सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूलाई म हृदयबाट नै नमस्कार व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र विशेष गरी म अहिले यहाँ उभिरहेको छु, यसमा परमेश्वरको सिधै आशीर्वाद छ र मेरो अग्रजहरूको शिक्षाले उठाएको छ। र बेलुकाको शिक्षामा मेरो घर फुलबारी हो, फुलबारी नजिकै हाम्रो लक्ष्मी म्याडमले शाखा चलाउनु हुँदो रहेछ। उहाँको घर परिवार र सम्पूर्ण फुलबारी शाखामा जुट्नुहुने मेरो भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र मलाई ईश्वरले आज आफ्नो अनुभव सुनाउनको लागि यस पवित्र मन्दिरमा खडा गरिसक्नु भएको छ, त्यसको लागि तैपनि म ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र सदा सर्वदा मैले भन्दै पनि आइरहेको छु, मैले यो किन मलाई ईश्वरले अगुवाई गर्नुहुन्छ भन्ने कुरा म आफैलाई पनि मैले थाहा नपाएको जस्तो गरेर मैले ईश्वरका शब्दहरू बोलिरहेको छु। ईश्वरको महिमा कति वर्ष गरेँ, कति घन्टा गरेँ र कति समयदेखि त गर्दै आएको छु भनेर त्यसमा कसैले पनि गर्व नगर्नुहोला। कतिको महिमित भएर महिमा गरेँ भन्ने कुराले गर्व गर्नुहोला, किनकि त्यो कुराले अर्थ राख्छ। बीसौँ वर्षदेखि ईश्वरको महिमा गर्नुहुन्छ तर आत्मिक हुनुहुँदैन भने दुई दिनमा आएर ईश्वरको महिमा गर्ने आत्मिक भयो भने त्यसले चाँडै आशीर्वाद पाएको र गवाई पाएका इतिहासहरू छन्। हामीले इतिहासहरू हेर्ने हो, ईश्वरको कार्यहरू हेर्ने हो। त्यस कारणले मैले यति वर्ष ईश्वरको महिमा गरेँ भनेर गर्व गर्नुभन्दा पनि म यतिको महिमित छु र ईश्वरको राज्यमा म भयभीत छु र म आज्ञाकारी छु भनेर महिमा गर्नुभयो भने यतिखेर नै बोल्दा बोल्दै, सोच्दा सोच्दै, प्रार्थना गर्दा गर्दै, अन्य भाषा गर्दा गर्दै पनि ईश्वरले तपाईँमा आशीर्वाद दिन सुरु गरिहाल्नुहुन्छ, किनकि यो इतिहासबाट देखिएको कुरा हो। र हुन त आफ्ना आफ्ना कारणले, सबैले आफ्नो आफ्नो कारणले ईश्वरलाई चुन्नु भएको छ, भन्नुहोस् ईश्वर चिन्नु भएको छ। ईश्वरले त हामीलाई पहिल्यैबाट चिन्दै आउनुभएको, चुन्नु भएको हो। हामीलाई यो अहिले यो युट्युबमा विभिन्न तरिकाबाट हेर्नुभएको छ, यो कार्यक्रमहरू प्रसारण गर्नुभएको छ। हाम्रो क्यामेरा पर्सन सरहरू, उहाँहरूलाई पनि म हृदयबाट नमस्कार व्यक्त गर्न चाहेँ। यस कार्यक्रमलाई एकदम सुशोभित गर्नुभएको छ हाम्रो म्युजिसियन सरहरूलाई, उहाँलाई पनि म हृदयबाट नै नमस्कार व्यक्त गर्न चाहेँ। आजको कार्यक्रम सञ्चालन गर्नुहुने सरहरूलाई पनि म नमस्कार व्यक्त गर्न चाहेँ। यसै क्रममा मैले बिर्सिएका अथवा समयको पाबन्दीले गर्दा मैले सम्मान गर्न छोडेछु भने पनि मलाई हजुरहरूले र ईश्वरले पनि क्षमा गरिसक्नुभयो भन्दै सबैजनालाई फेरि म एउटा हृदयबाट नमस्कार व्यक्त गर्न चाहन्छु। विभिन्न तरिकाबाट, विभिन्न उद्देश्यबाट, विभिन्न एउटा तपाईँहरूको गवाईबाट अथवा विभिन्न घटनाबाट ईश्वर तपाईँले चिन्नु भएको छ। ईश्वरले तपाईँलाई सम्झनुहोस्, तपाईँ जति वर्ष जन्मिनुभयो त्यति वर्ष भयो तपाईँहरूलाई ईश्वरले चुन्नु भएको र भन्नुभएकै छ, मैले तिमीलाई आमाको गर्भमा चुनेको छु भनेर भन्नुभएको थियो र मैले छुट्याएको छु भन्नुभएको थियो। मलाई यो भनिराख्दा बोलिराख्दाखेरि मेरो गवाई थोरै अरू तपाईँहरूको भन्दा थोरै फरक छ। यस कारणले गर्दा म यो कुरो कोट्याउन पनि किन चाहेँ भने मलाई सबैले सच्चाइ गयो, यो पनि बोलिराख्दाखेरि सच्चाइ गयो, सुनिराख्दाखेरि अचम्म मान्नुहुन्छ। र म एउटा पारिवारिक हिसाबले भन्दाखेरि म एउटा पण्डितको छोरा हो।
पनितको छोरा, तपाईँहरू यो सुनिराख्दा पनि अचम्म मान्नुहुन्छ, पनितको छोरा हो, सबैले मलाई चिन्नुहुन्छ। म पहिला अलिअलि हल्का फुल्का पनित काम पनि गर्थेँ। त्यस क्रममा पनित काम गर्ने क्रममा कतिले मलाई त यो त फेरि यो चाहिँ सच्चाइ भन्ने धर्ममा गएछ भनेर पनि भन्न सक्नुहुन्छ के। त्यसैले मैले यो कुरा किन भन्न खोजेको भने यो सच्चाइ भन्ने धर्म होइन हजुर, सुनिराख्नु भएको छ, पक्कै पनि हेरिराख्नु भएको छ, यो कुनै पनि धर्म होइन। म हिजोसम्म अन्धकारमा हिँडिरहेको थिएँ भने आज म सत्य कुरा पत्ता लाएर फेरि ईश्वरको महिमा गरिरहेको छु। र अर्को कुरा, तपाईँ र म कतिसम्म खराब आचरणका थियौँ भन्ने कुरा बल्ल वचनले सुनाइदिएको छ। तर वचन बुझ्नुपर्छ, वचन पढेर मात्रै हुँदैन हजुर, वचन भनेको बुझ्नुपर्छ। त्यही भएर वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। गवाई दबाई हुन्छ भनेको के हो त भन्दाखेरि तपाईँहरूले हरेक कुरा आफूमा कन्भर्ट गरेर बुझ्न सक्नुपर्ने हुन्छ। तपाईँले मलाई पहिल्यैबाट देख्नु भएको छैन, यहाँ 2-3 वर्ष भयो होला सामान्य मलाई देख्नु लाग्नु भएको पनि, तर म आजभन्दा दशौँ वर्ष पहिला ईश्वरको महिमा गरेर बिचमा ढलेर फेरि उठेको मान्छे हो म। बिचमा के कारणले ढलेको भने ईश्वरले मलाई थोरै ब्रेक लगाइदिनु भएको थियो। किन ब्रेक लगाइदिनु भएको थियो भने तपाईँले याद गर्नुहोस् त, उकालो चढ्ने बेलामा साह्रै थकाइ लाग्यो भने बिचमा चौतारी हुन्छ, चौतारीमा एकछिन बसेपछि तपाईँको जोस फेरि बढेर आउँछ र तपाईँ एउटा तपाईँको गन्तव्यमा जान सक्नुहुन्छ। त्यसै क्रममा ईश्वरलाई मैले आजभन्दा 10-12 वर्ष पहिला चिनिसकेको थिएँ, मैले ईश्वरको महिमा गरिरहेको थिएँ, ईश्वरको राज्य सञ्चालन गरेको थिएँ, तर म कोरिया जान पाइनँ भनेर ईश्वरले मेरो नाम निकालिदिनु भएन भनेर ईश्वरको महिमा छोडेर एकछिन ब्रेक गरेको मान्छे हो म फेरि। त्यसपछि फेरि ईश्वरले मलाई के गर्नुभयो त, ए सन्तान तेरो थकाइ मेटियो भनेर सोध्नुभयो। सोधिसकेपछि म झल्यास भएँ, पिता मेटियो भने अब त के गर्छस् त, मेरो राज्यमा फेरि आउँछस्, मेरो महिमा गर्छस् भनेर उहाँले मलाई सोध्नुभयो। मैले गर्छु भने, गर्छु भन्ने बेलामा म पहिला त ढाँटिसकेको थिएँ। उहाँले मलाई एउटा बाचा खुवाउन लगाउनु भयो, पक्कै पनि तैँले छोड्दैनस्, पक्कै सत्यको पछि लाउँछस्, पक्कै तँलाई थाहा छ, तैँले त सबै शास्त्र पढेको छस्, वेद पढेको छस्, तैँले बाइबल पढेको छस्, कुरान पढेको छस्, सबै शास्त्र पढेको छस्, कहाँ कहाँ के के लेखिएको छ मेरो बारेमा, कहाँ के लेखेको छस्, तैँले भन्न सक्छस्, सबैको अगाडि गएर तैँले साँचो बोल्न सक्छस् भनेर उहाँले सोध्नुभयो। सोधिसकेपछि पिता यदि मैले अब पनि छोडेँ, मैले ढाँटेँ भने तपाईँले मलाई छोडिदिनु होला भने मैले उहाँसँग करार बाँधेँ। त्यसपछि उहाँले मलाई दर्शन दिनुभयो। दर्शन दिइसकेपछि मैले हिजोसम्म ईश्वर बनाउँथेँ, तपाईँ हामी मूर्ख मैले यहाँ भन्न खोजिरहेको छु, हिजोसम्म मैले ईश्वर बनाउँथेँ, हिजोसम्म मैले ईश्वरलाई बोकेर हिँडेको थिएँ। तपाईँहरू पनि हिजोसम्म ईश्वर बनाउनुहुन्थ्यो र ईश्वरलाई बोकेर हिँड्नुहुन्थ्यो। तपाईँका घाँटीका गला गलामा ईश्वरका लकेटहरू हुन्थे, हाता हातामा ईश्वरका लकेटहरू हुन्थे, गाडीमा मोटरसाइकलमा ईश्वरका चिन्ह चमत्कारहरू हुन्थे। तपाईँ त्यति शक्तिशाली हो ईश्वरलाई बोक्न सक्ने? म त्यति शक्तिशाली हो ईश्वरलाई बोक्न सक्ने? म यति शक्तिशाली हो ईश्वर बनाउन सक्ने? यदि म ईश्वर बनाउन सक्थेँ भने आज म दियाबलाससँग हार्नु पर्थ्यो, तर अब हार्दिनँ, किनकि मैले वचन खाइसकेको छु, मैले वचन बुझिसकेको छु। र वचनमै पनि स्पष्ट भनिएको छ, वचनमा स्पष्ट भनिएको छ कि मैले तँलाई बनाएको छु, बनाएको हुँ र मैले तँलाई बोकेर हिँड्नेछु भनेर ईश्वरले प्रत्यक्ष रूपमा वचनमा भन्नुभएको छ। त्यही वचनले मलाई उठाएको हो। हिजोसम्म मैले भनिराखेको छु, मेरो आफ्नो गल्ती कमजोरी भनिराखेको छु, म ईश्वर बनाउन खोज्ने, ईश्वरलाई बोकेर हिँड्न खोज्ने, जहाँ जाँदा पनि ईश्वरको लकेट लाएर ईश्वरलाई लिएर हिँड्न खोज्ने, म ईश्वर बनाउने, कहिले के को मूर्ति बनाइदिएको छु, कहिले के को मूर्ति बनाइदिएको छु, कहिले के को मूर्ति बनाएको छु मैले। हजुरहरूले पनि बनाउनु भएको छ, आफूहरू भन्नु न मात्रै। कसैले आफ्नो गल्ती स्वीकार गर्छ, कसैले गर्दैन। म आफ्नो गल्ती स्वीकार गरिहाल्छु। र अनि वचनमा त्यो वचन देखेँ, देख्ने बित्तिकै मेरा आत्मिक आँखाहरू बल्ल खुले। पिता, मैले त तपाईँलाई त अहिलेसम्म त मिस्टेक गरिरहेको रहेछु नि पिता, मैले तपाईँलाई बनाउन सक्दिनँ, हजुरले मलाई बनाउनु भएको भन्ने कुरा पूर्ण रूपले मैले विश्वास माने। त्यसै कारणले ईश्वरले आज जे बनाउन खोज्नु भएको छ, म ईश्वरले बनाएको चित्रमा बल्ल छु। म हजुरहरूको अगाडि ईश्वरको महिमा गरिरहेको छु। र मैले ईश्वरले मलाई यो बनाउन नखोजेको भए म आज पनि फेरि पनित कामै गर्दै हिँडिरहेको हुन्थेँ, किनकि मैले बनाउँदै हिँडिरहेको हुन्थेँ। तर मैले मेरो आफ्नो गल्ती चाँडै नै सुधारिहालेर बल्ल मैले के पाएँ त फेरि मुक्तिको बाटोमा हिँडिरहेको छु, म ज्योतिको बाटोमा हिँडिरहेको छु। लाग्न सक्ला यो सुनिराख्दाखेरि यो युट्युब हेरेर मलाई विशेष गरी व्यक्तिगत रूपले भन्दा पनि युट्युबकोबाट धेरै प्रकारको कुराकानी आउँछ मलाई, आज पनि आउँछ, भरे अब यो अचम्महरू आउँछ, हेर्नु होला।
तर म उहाँलाई फेरि पनि भन्न चाहन्छु, ईश्वरलाई तपाईँ हामीले बनाउन सकिँदैन। ईश्वरले हामीलाई बनाउने हो। ईश्वरलाई हामीले बोकेर हिँड्न सकिँदैन, ईश्वरले हामीलाई बोकेर हिँड्ने हो। वचनमै ईश्वरले दिइसक्नु भएको छ। यस्तो प्रकारको ज्ञान दिनुहुने, यस्तो प्रकारको शिक्षा दिनुहुने सच्चाइ केन्द्र नेपालका सम्पूर्ण शाखा र केन्द्र प्रमुख उपप्रमुखलाई पनि म हृदयबाट नै फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। र तपाईँहरू यो भिडमा यो वचन शिक्षा आइराख्दाखेरि निदाइराख्नु भएको छ भने तपाईँ घरमै गएर निदाउनु होला। प्रत्येक शाखामा भनेको छु मैले यो कुरा। तपाईँहरू 2-3 घन्टाको समय पनि आउनुहुन्छ भने के तपाईँहरू मेरो लागि महिमा गर्न आउनुभएको हो? हाम्रो सर हजुर म्याडम हजुरको लागि महिमा गर्न आउनुभएको हो र तपाईँको छिमेकीको लागि महिमा गर्न पनि आउनुभएको होइन। तपाईँ आफ्नो लागि महिमा गर्न आउनुभएको हो। देखिराखेको छु मैले, हेरिराखेको छु, कति ठाउँमा देख्छु मैले तपाईँहरू गवाई शिक्षा भइरहेको छ, उतापट्टि निदाउनुहुन्छ। निदाउनको लागि त ईश्वरले रातिको समय घरमै दिनुभएको छ। यो कुरा ख्याल गर्नुहोला, यो कुरा ख्याल गर्नुहोला। ईश्वरको महिमा भनेको सतै महिमाले गरे कहिल्यै पनि हुँदैन। साग छर्नु भएको छ नि सबैजनाले, बाहिर बाहिर खनेर साग छरेर उम्रिन्छ। भित्रैबाट तपाईँको चाहिँ राम्रोसँग माटो केलाएर खनिदिनु भयो भने जुनै पनि अन्न बाली उम्रिन्छ। त्यस्तै जस्तो सतै महिमाले आफैलाई घाटा हुन्छ। ईश्वरले पनि वचनमा भन्नुभएको छ, वचन बोलेर वचन सुने झैँ गरेर त परिवर्तित हुँदैनस् भने तैँले आफ्नै खुट्टामा आफैले बन्चारो हानिरहेको छस्, आफैलाई तैँले के गरेको छस् त धोका दिइरहेको छस् भने ईश्वरले भन्नुभएको छ। यो मैले भनेको कुरा होइन हजुर यो। यस कारणले आफूले आफैलाई धोका नदिनु होला। र कहिल्यै पनि फेरि यो महिमा भन्ने कुरा मैले सिकाएर हुने कुरा होइन, हाम्रो म्याम हजुरले सरहरूले सिकाएर हुने कुरा पनि होइन। तपाईँको आत्माबाट जाग्नुपर्छ, तपाईँको आत्माबाट उठ्नुपर्छ। तपाईँको आत्मै आएन भने हामीले एकैछिन भनिदिए पनि अँ हो भन्नुहुन्छ, उतापट्टि जस्ताको तस्तै गरिहाल्नुहुन्छ। त्यस कारणले गर्दा आफैले आफैलाई धोका दिने काम पक्कै पनि गर्नुभएको छैन भन्ने कुरा मलाई पूर्ण रूपले विश्वास पनि छ। र गवाईतिर पनि जोड्न चाहेँ। किन गवाई जोड्न चाहेँ भने तपाईँहरूको अगाडि भनिहालेँ, म ईश्वरको राज्यमा ढलेको मान्छे, ढलेर उठेको। याद गर्नुहोस्, एकचोटि ढलेर उठेको मान्छे दुई ठाउँमा जरा पलाएको हुन्छ। मेरो दुई ठाउँमा जरा पलाएको छ। के कारणले दुई ठाउँमा जरा पलाएको छ भन्दाखेरि एकचोटि म बिस्तारै उठ्न लागेको थिएँ, हावा आयो ढलाइदियो, मेरो विश्वास कम भयो, जरा त छ नि, उक्किएको थिएन, उक्किएको भए त म आउँदै आउँथिनँ। त्यसपछि फेरि पिताले मलाई ल्याउनु भयो, फेरि मोलजोल गर्नुभयो र अनि अर्को ठाउँमा पनि एकदम दह्रो तरिकाले जरा पलायो। जरा पलायो त अब म दुईवटा जरा भएपछि म कुनै पनि हालतमा ढल्दै ढल्दिनँ, किनकि यो ईश्वरको चाहनाले ईश्वरले ढाल्न खोज्नुभयो भने त सक्नु होला, तर यो शैतानिक आत्मा जो हामीलाई चाहिँदैन त्यो आत्माले मसँग च्यालेन्ज नगरे पनि हुन्छ, त्यसले मलाई ढलाउन सक्दैन। त्यस्तो प्रकारको विश्वास मसँग छ। र यसै क्रममा म कोरिया जान पाइनँ र छोडिदिएँ भन्ने कुरा पनि अलिक इन्ट्रेस्टिङ छ र तपाईँलाई भन्न खोजिराखेँ मैले। म कोरियन भाषा पढाउँथेँ, ईश्वरको महिमा सञ्चालन गर्थेँ। अनि त्यसपछि के भयो त, 10औं 12औं वर्ष पहिलाको कुरा हो, सबै मैले पढाएका विद्यार्थीको नाम निस्केछ, मेरो त नाम निस्किँदैन। अनि सुन्नुहोस्, अनि मलाई के लाग्यो त, यदि ईश्वर थिए भने त ए मेरो त नाम निस्किन पर्ने हो, अब मैले के मुखले अरूलाई भन्ने होइन, ए सरै फेल भएको छ, ईश्वरको राज्यमा जाने मान्छे फेल भएको छ भन्छन् भन्ने डरले मैले ईश्वरको महिमा छोडिदिएको हो। कति मिठो हाँस्नु भएको छ हो। यसरी नै जब तपाईँले मैले आफैलाई धोका दिएको थिएँ नि त्यहाँ, त्यसरी तपाईँलाई धोका आफूलाई नदिनु होला। र तत्कालै म आज्ञाकारी भएको कारणले ईश्वरले मलाई के भन्नुभयो, मेरो सन्तान तैँले मलाई छोड्लास्, एउटा आमाले दुधे बालकलाई छोड्लिन् तर मैले तँलाई छोड्दिनँ मेरो सन्तान भनेर उहाँले मलाई आएर भन्नुभयो। भनिसकेपछि म झल्यास भएँ। 10 वर्षको गवाई आएर अहिले आएर म्याच खायो। म 10 वर्षसम्म कुरिरहेको थिएँ, किनकि धैर्य गर भन्नुभएको थियो ईश्वरले, प्रेम गर भनिराख्नु भएको थियो ईश्वरले। म प्रेम गरिरहेको थिएँ ईश्वरलाई, धैर्य गरिरहेको थिएँ, आफ्नो आशामा आनन्द गरिरहेको थिएँ। र अहिले 10औं 12औं वर्षमा आएर के भयो त भन्दाखेरि मेरो छोराको सेम कहानी डब्लियो। मेरो छोराले युएसए को लागि म पढ्न जान्छु भनेर ट्राई गर्यो, सायद मेरो बाबुले अस्ति आएर पनि गवाई भन्नुभएको थियो र ट्राई गर्यो, पहिलोचोटि ट्राई गर्यो रिजेक्ट भयो, मेरो 5 लाख रुपियाँ खेर गयो। दोस्रोचोटि ट्राई गर्यो रिजेक्ट भयो, मेरो 5 लाख रुपियाँ खेर गयो। तेस्रोचोटि ट्राई गर्यो रिजेक्ट भयो, मेरो 5 लाख रुपियाँ खेर गयो। त्यसपछि मैले त्यसभन्दा पहिला मैले के गर्थेँ त, जति बेला पनि भिसामा मात्रै विश्वास गरेँ, पहिलोचोटि भिसा विश्वास गरेँ, दोस्रोचोटि भिसामा विश्वास गरेँ, तेस्रोचोटि पनि भिसामा विश्वास गरेँ, तर म 15 लाख रुपियाँ गुमाएँ। मेरो मनले त सोच्यो डुब्यो भने सोचेँ, तर मैले चारौँचोटि मैले के भने त ईश्वरको वचन सम्झिएँ। त अन्तिमसम्म पनि मृत्युसम्म पनि तैँले विश्वास मान भनेको वचन सुने। मैले हाम्रो म्याम हजुरलाई पनि भनेको थिएँ, म्याम हजुर जम्मा 15 दिन बाँकी छ भने, हाम्रो लक्ष्मी म्याम पनि कहाँ हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहेँ, उहाँलाई पनि 15 दिन बाँकी छ भनेको थिएँ। म्याम हजुरले भन्नुभएको थियो, सर हजुर तपाईँ यत्रो बुझेर पनि ईश्वरले चाहनु भने 15 सेकेन्ड काफी छ भन्नुभएको थियो। नभन्दै ईश्वरले 15 सेकेन्डमा काम गरिदिनु भयो। कुन तरिकाले काम गरिदिनु भयो भने म चारौँचोटिमा के भने त मैले बाबुलाई पनि भने, बाबु घरमा पनि भने, मैले घरमा पनि पटक पटक महिमा राखेँ। टोलमा सबैजना अचम्म मान्नुहुन्छ, के गर्नुभएको यस्तो भन्नुहुन्छ, मैले तपाईँहरू पछि बुझ्नुहुन्छ भन्छु। र त्यस पछाडि अनि मैले अन्तिमचोटि के भने त वचन खाएँ, वचन बुझेँ, मृत्युसम्म पनि तैँले विश्वास मान भन्ने वचन बुझेँ। त्यसपछि मैले के भने त मैले भिसामा विश्वास मानिनँ र मैले ईश्वरमा विश्वास माने भने, ईश्वर अहिलेसम्म मैले गल्ती गरेँ भिसामा विश्वास मानेर, अब म हजुरमा विश्वास मान्छु भनेर मैले मन चेन्ज गरेँ। मन चेन्ज गरेको भोलिपल्टै पर्सिपल्टै फेरि भिसा सक्सेस भएर आयो। र मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि, जब मेरो कोरियन भाषामा नाम ननिस्किने बेलामा मन ढलेको शैतानलाई पनि थाहा छ, ईश्वरलाई पनि थाहा छ नि। त्यो शैतानले के गर्न खोजेको थियो त भन्दाखेरि, यति बेला यसको नाम ननिस्केर छोडिदिएको भयो, यो साह्रै जर्को भएको छ, साह्रै शाखा शाखा गरेर उचालेको छ, यसले केन्द्रमा पनि उचालेको छ। पानी बेच्छु है, मैले याद गर्नुभएको छ तपाईँहरूले, म पानी बेच्ने मान्छे हो फेरि यहाँ गेटमा बसेर, तपाईँले सोचे भन्दा थोरै फरक पनि छु म है। ईश्वरले मलाई दिनुभएको छ, यो आशिष दिनुभएको छ मेरो पिता, किनकि म उहाँको भयमा बस्ने भएको कारणले गर्दा हो है, भय मान्नुपर्ने हुन्छ। र त्यस पछाडि उसले के सोचेको थियो भने, यति बेला पनि यसको छोराको युएसएको भिसा रिजेक्ट गरिदिएँ भने यसका घर परिवारले ईश्वरको महिमा गर्दैन भन्ने सोचेको थियो होला त्यसले। तर त्योभन्दा म पहिल्यै बुझिसकेको थिएँ। ईश्वरले भन्नुभएको छ, शैतानभन्दा तिमी बाठो, तिमीभन्दा म बाठो छु भनेर भन्नुभएको छ। शैतानभन्दा त हामी त कुनै पनि हालतमा बाठा छौँ। अनि मैले त्यसको चाल बुझिहालेँ, तैँले अहिले त कुनै पनि हालतमा ढलाउनै सक्दैनस्। किन सक्दैनस् त? मैले बुझिसकेको छु, तेरो कहानी बुझिसकेको छु, तैँले गरेका कुकर्महरू बुझिसकेको छु। पहिला मलाई त्यस्तो मन हालिस्, तर अहिले के 20 चोटि नलाओस् न, तर म ईश्वरको राज्य छोड्दिनँ भने उसँग मैले घमण्ड देखाएँ, ईश्वरसँग म दयाको भिख मागेँ, पिता यो सांसारिकहरूको अगाडि मलाई लाजमा नपार्नुहोस् है पिता भने मैले उहाँलाई मागेँ। उहाँले मेरो सफा हृदय सुन्नुभयो, मेरो पुकार सुन्नुभयो। त्यसपछि उहाँले ममा, मेरो घर परिवारमा सबैलाई आशीर्वादको वर्षा गरिसक्नु भएको छ। र यसै क्रममा मैले मेन भनेको त अझ सच्चाइ चिन्नु अर्थात् ईश्वरको महिमा चिन्नु। सच्चाइ केन्द्र नेपाल त नाम हो, ईश्वरको महिमा चिनेको मेन कारण भनेको मेरो म्याडमलाई आजभन्दा 20 वर्ष पहिलादेखिको माइग्रेन भन्ने ट्याग लगाइएको थियो शैतानले। जहाँ जाँदा पनि नहुने, यतिसम्म कि अझ पहिला पहिला त म शाखामा जाने हो भनेर म रेडी भएँ भने अघिल्लो दिन बेलुकै 12 बजेदेखि म्याडमलाई हालत आउँथ्यो। अब म्याडमलाई लिएर जाने भनेको म्याडमलाई छोडेर कता जाने एक्लै, महिमामा जाने भनेको बुढाबुढी मिलेर भन्ने हुन्थ्यो। त्यस्तोसम्म खेल खेल्थ्यो। तर मैले लतार्दै लतार्दै म्याडमलाई लिएर जान्थेँ। हुन्छ महिमामै हुन्छ, शाखामै हुन्छ, केन्द्रमै हुन्छ, ईश्वरको राज्यमै हुन्छ भनेर लाँदा लाँदै आज म्याडमलाई ईश्वरले भलाचङ्गा गराइदिनु भएको छ। त्यो टाउको दुख्ने भन्ने के हो भन्ने कुरो उहाँलाई छँदै छैन, खोजेर पनि पाइँदैन। कहिलेकाहीँ म्याडम छ र भने मैले कहिलेकाहीँ जिस्किआएँ भने पनि छैन भन्नुहुन्छ। यस कारणले गर्दा चिनिएको हो र सत्य हुनुहुँदो रहेछ भन्ने कुरा विश्वास पनि मानेको छु र हजुरहरूले पनि सबैले विश्वास मान्नुपर्छ। जब विश्वास जस्तो मान्नुहुन्छ ईश्वरले त्यस्तै आशिष दिनुहुन्छ। ईश्वरको राज्य भनेको समुद्र हो। समुद्रमा ड्रम लिएर जानुहुन्छ, ड्रमभरि पानी ल्याउनुहुन्छ, सानो बोतल लिएर जानुहुन्छ, बोतलैभरि पानी लिएर आउनुहुन्छ। त्यसको जिम्मा ईश्वरले तपाईँहरूलाई छोडिदिनु भएको छ। ड्रमै लिएर जानुहोस्, अझ एउटा मात्रै नभएर दुई तिनवटा ड्रम लिएर जानुहोस्, दुई तिनवटा ड्रमको तपाईँले पानी ल्याउन सक्नुहुन्छ। त्यस्तै जति त्यति ठुलो विश्वास मान्नुहोस्, ईश्वरले तपाईँलाई अचम्मै दिनुहुन्छ। अनि यो सरले त के भन्नुभयो होला यस्तो भन्ने लाग्ला, प्र्याक्टिकल गरेर हेर्नुहोस्, सुनिराख्नु भएको छ, सम्पूर्ण मेरो अग्रजहरू हुनुहुन्छ, हुन्छ त ईश्वरले गरिदिनुहुन्छ। र अन्तिममा जाँदा जाँदै एउटा कुरा के भन्न मन लाग्यो भने, ईश्वर कस्तो प्रकारले देखिनुहुन्छ र ईश्वर के हुनुहुन्छ, ईश्वर हुनुहुन्छ भन्ने कस्तो तरिकाले विश्वास मान्ने भन्ने कुरा मेरो यो व्यक्तिगत कुरा मात्रै हो, यसमा अन्यथा नसोच्नु होला। तपाईँहरूलाई कसैले ईश्वर छैन भन्नेहरूलाई हो, यो ईश्वर छैन भन्ने मात्रै हुन् भन्नेहरूलाई हो, ईश्वरको राज्यमा गएर केही नै हुन्न भनेर तपाईँलाई शङ्का पैदा गर्नेहरूलाई हो। उसलाई तपाईँले कसरी विश्वास मान्नुहोस् भने यतिसम्म विश्वासिलो हुनुपर्छ। मेरो विश्वास व्यक्त गर्न खोजिरहेको छु यहाँ। अहिले दिन हो कि रात हो? दिन हो। कसैलाई डाउट छ? छैन। अब एकछिनपछि रात पर्छ कि दिन आउँछ? शङ्कै छैन, रात हुन्छ। र तपाईँ र म अहिले जिउँदैछौँ कि मरिसकेका छौँ? कसैले तपाईँलाई आएर त मरिस् भनेर कोट्याइदियो भने तपाईँ शङ्का मान्नुहुन्छ? त्यस्तै शङ्का नमान्नुहोस् हाम्रो ईश्वर छैन भनेर, हाम्रो परमात्माले काम गर्नुहुन्न भनेर। जब तपाईँ जिउँदै हुँदा तपाईँलाई शङ्का लाग्दैन नि, अहिले हावा चलिरहेको छ भने तपाईँलाई शङ्का लाग्दैन नि, त्यसरी नै ईश्वर छैन भन्ने कुरामा शङ्का नमान्नुहोस्। तपाईँको जीवनमा ईश्वरले कायापलट गरिदिनुहुन्छ। तर तपाईँहरू अरूलाई सांसारिक भनेर दोष लगाउने, आफू संसारका कुकर्महरू, कुरीतिहरू, कुसंस्कारहरू त्याग्न सक्नु हुँदैन भने पनि यो पनि आश नगर्नुहोस्। फेरि तपाईँ सुध्रिनुपर्छ। वचन बोल्दैमा, शिक्षा दिँदैमा, गवाई भन्दैमा र उत्साहित गर्दैमा हजुरहरू त उत्साहित हुनुहोला, तर मेरो परमेश्वर उत्साहित हुनुहुन्न म खराबी छु भने। मैले यो ईश्वरलाई सुनाइरहेको छु, तपाईँहरूलाई सुनाएको होइन, हजुरहरूलाई भनेको होइन। मैले मेरो पिता परमात्मा जो संसारको सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई भनेको मैले, किनकि म पिता मेरो कमी कमजोरी छ भने पनि सुधार दिनुहोस् है पिता, म सुध्रिन चाहन्छु, म पश्चाताप गर्न चाहन्छु। यत्र वर्षसम्म पनि मैले हजुरलाई चिनिनँ पिता, हजुरले त पहिल्यै मलाई जगाइसक्नु भएको रहेछ पिता, मेरा आँखा भएर पनि मैले देख्न चाहिनँ सकिनँ पिता भनेर म उहाँसँग पश्चातापमा सधैँ रुन्छु। बल्ल पिताले ल ठिकै छ तैँले माफ पाइस् भनेर मलाई माफ दिनुहुन्छ। तर व्यवहार पनि चेन्ज गर्नुपर्छ, व्यवहार पनि चेन्ज गर्नुपर्ने हुन्छ। फेरि मुखले मात्रै भनेर हुँदैन, यो कुरा हजुरले जानिसक्नु भएको छ। यस्तो प्रकारको शिक्षा, संस्कार र उन्नति सिकाउनु हुने मेरो अग्रजहरूलाई म फेरि पनि हृदयबाट नमस्कार व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद सबै तपाईँहरूमा परिसकेको छ भन्न पनि चाहन्छु। र अन्तिममा, यसलाई अन्तिम भनेको थिएँ, यो सेकेन्ड अन्तिम भयो। यो अन्तिममा के भन्न चाहेँ भने हजुरहरूले फेरि पनि सच्चाइ केन्द्र नेपालमा पहिलाको जस्तै अफिसको जस्तै पोस्टको लोभ गर्नुभयो भने पनि तपाईँलाई हुनेवाला केही पनि छैन। तपाईँ यहाँ पोस्ट देखाउन आएको होइन कि ईश्वरसँग हृदय देखाउन आउनु भएको हो। त्यसै कारणले म तल्लो फ्लोरमा विराजमान हुनुहुने सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूको प्रतिनिधित्व गर्दै के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ आउने भनेको आशिष खोज्न आउने हो, पोस्ट प्रतिष्ठा खोज्न आउने होइन। यो अफिसियल पोस्ट भनेको त कसैलाई प्रमुख बनाउनु भएको छ, कसैलाई उपप्रमुख बनाउनु भएको छ, कसैलाई लिडर बनाउनु भएको छ, कसैलाई क्यामेराम्यान बनाउनु भएको छ, विभिन्न काम गर्न सजिलो होस् भन्नको लागि बनाउनु भएको हो। हाम्रो एकमात्र आइडेन्टिफाई भनेको के हो त भन्दाखेरि हामी ईश्वरको सन्तान हौँ, हामी आज्ञाकारी हुनुपर्ने हुन्छ। जबसम्म आज्ञाकारी भइँदैन, यो तपाईँले सोच्नुभयो होला यो बाहिर गेटामा बसेर पानी बेच्नेले बोलेको होला भन्ने नसोच्नु होला, यो ईश्वरले बोल्नु भएको हो। यो प्रकारको विश्वास मान्नुभयो भने तपाईँको जीवनमा यो मैले माइक्रोफोन यहाँ हस्तान्तरण गर्दा नपाउँदै ईश्वरले काम गरिसक्नु भएको छ, विश्वास मान्नुहोस्। र माथिल्लो फ्लोरमा बस्नुहुने मेरो अग्रज लिडरजनहरू हुनुहुन्छ, उहाँको अगाडि उहाँहरूले नै मलाई शिक्षा दिएर यस्तो बनाउनु भएको हो। प्रत्येक शाखा शाखा सबै चिन्नुहुन्छ, केन्द्रको प्रमुख उपप्रमुखले त चिन्नु भइहाल्यो, सबै शाखा प्रमुख उपप्रमुखले मलाई चिन्नु भएको छ। म गएर त्यो शाखामा रोएको छु, कराएको छु, बोलेको छु, सबैलाई सकेको प्रयास गरेर उठाएको छु। हजुरहरूको शिक्षाको देनले नै आज यो सन्तोष अधिकारी ईश्वरको पवित्र सन्तान भएको हो। त्यसैले हजुरहरूलाई पनि फेरि म हृदयबाट नै नमस्कार व्यक्त गर्दै मेरो पिता परमात्मा जो संसारका सृष्टिकर्ता हुनुहुन्छ, बल्ल चिने मेरो अग्रजले आँखा खोलिदिनु भयो, उहाँलाई म हृदयबाट नै धन्यवाद। हाम्रो परमात्माको जय जय होस् भन्दै येशू मसीहको नाममा उहाँलाई फेरि धन्यवाद दिँदै।